यति बेला हामी गोर्खा नगरपालिका वडा नम्बर 6 ठुलागढमा छौँ। विशेष गरी आज मकै सुकाउने पूर्णिमाको दिनमा छौँ।
समयमा यो हाम्रो अग्रजहरूको पालादेखि चल्दै आएको यस बिस्कुन सुकाउने कार्यक्रम पर्व लामो समयदेखि यो रोकिरहेको अथवा हामीले आफ्नै तालले मनाउने गरिरहेकोमा यसलाई समन्वय गरी फेरि पहिला जस्तै कसरी मनाइएको थियो त्यसलाई अगाडि बढाउन हामीले केही पहल गरेका छौँ। र आजको हाम्रो कार्यक्रम एकदमै छोटो र अनौपचारिक हुने यहाँलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण हाम्रो निमन्त्रणालाई मानि पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, श्रद्धालु जिज्ञासुज्यूहरूलाई यथास्थानमा आश्रय ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको बारे थोरै प्रकाश पारिदिनु हुन यस ऐतिहासिक क्षेत्र संरक्षण तथा विकास समितिका अध्यक्ष सुरेशमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म ऐतिहासिक क्षेत्र संरक्षण विकास समितिको तर्फबाट हार्दिक सम्पूर्ण उपस्थित महानुभावहरूमा म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। आज ऐतिहासिक क्षेत्र संरक्षण विकास समितिले यो मकै सुकाउने पर्वलाई बडो हर्ष उल्लासका साथ हामीले मनाउन लागिरहेका छौँ। हाम्रा पूर्वजहरूले मनाइआइरहेको यो मकै सुकाउने पर्वको धार्मिक, सांस्कृतिक र आर्थिक त्यसमा प्रस्फुटित छ। यो आजको दिन मकै सुकाएर ग्रहण गर्दाखेरि अमृत वर्षा हुने र त्यसले हाम्रो दीर्घायु, स्वास्थ्य र धनधान्यको पनि अभिवृद्धि हुने भन्ने कहावत छ र त्यसलाई नै अङ्गीकार गरेर हामीले पनि यो मकै सुकाउने पर्वलाई निरन्तरता दिएका हौँ। र यो कार्यक्रम गर्न सबैभन्दा पहिला हाम्रो भजन मण्डलीहरूलाई म धन्यवाद दिन चाहन्छु। गोर्खामा लोप हुन लागिरहेको यो संस्कृति हामीले बडो प्रयास गरेर यसलाई मर्न दिन हुँदैन भनेर हामी लागि परेका छौँ र हामी हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म भजन गाउने र आज साङ्गे गर्ने हाम्रो नेवारी परम्परा छ। त्यसलाई कायम गर्न हामीले उद्धत छौँ र यस कार्यक्रमलाई हाम्रा विभिन्न सामूहिक यो मकै सुकाउने पर्व हो। यसमा हाम्रो सबै हाम्रा बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूको संलग्नता छ, सहयोग छ र यो कार्यक्रम गर्नलाई देख्दाखेरि सामान्य जस्तो लाग्छ, तर अलिक खर्चिलो पनि छ र झन्झटिलो पनि छ। तथापि हामीलाई यो मकै सुकाउने पर्वमा हाम्रा टोल छिमेकी सम्पूर्ण महानुभावहरूले अत्यन्त उत्साहपूर्वक सहयोग गरिदिनु भएको छ। त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रा व्यापारीहरू अत्यन्त उत्साहित थियो, हाम्रा के अरे तपाईँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ भनेर उत्साहित हुनुहुन्थ्यो। मैले भने होइन, यो त हामीले स्थानीय मान्छेहरूको नै यो कार्यक्रम हो, त्यस कारणले बढी यो सामान्य कार्यक्रम भएको कारणले तपाईँहरूलाई हामी उ दिँदैनौँ, यो बोझ दिँदैनौँ, हाम्रै प्रयासबाट यो कार्यक्रम सञ्चालन गर्छौँ भनेर हामी अगाडि बढ्यौँ र तपाईँहरू यो कार्यक्रम सञ्चालन सम्पन्न हुन गइरहेको छ। त्यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र हाम्रो अतिथि सिडिओ साहबदेखि प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी बलका नायब उपरीक्षक लगायत सम्पूर्ण यहाँ रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा सम्पूर्णले प्रसाद ग्रहण गरेर मात्रै जानुहुन म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रम चाहिँ
सम्पूर्ण मित्रहरू र उपस्थित भक्तजन दाजुभाइ दिदीबहिनीहरूमा सादर सादर प्रणाम, नमस्कार टक्राई। आज यो पर्वको बारेमा हामीले विगतको भन्दा अहिले छोटो हिसाबले कार्यक्रम तय भएको छ यो समितिले। त्यसै अनुसारको आज यहाँलाई लाग्ला यो मकै सुकाउने भनेको के हो, कुन परम्परा हो, कतिपय मित्रहरूलाई थाहा नहुन सक्छ र गोर्खावासीहरूले यो निरन्तर पुर्खादेखिको चलन चलाइ आएको हाम्रो संस्कार हो। नेवारी कल्चरको संस्कारभित्र यो पर्छ। यो मकै सुकाउनुको अर्थ जुन कुरा हो, हामी जति नेवारी संस्कारमा हुर्केर आएको समुदायले विभिन्न चाड पर्वहरूलाई इङ्कित गरेर पर्वहरू मनाउँदै रमाउँदै हिँड्ने गरेको संस्कारको जातिहरू हामीभित्र पर्छ। त्यसले गर्दाखेरिमा आज यो मकै सुकाउने पर्वको बारेमा यहाँलाई प्रत्येक वर्ष हामीले हिजो यो अहिले यो विशेष रूपले हिजोको परम्परा अनुसारको यहाँका हाम्रा बाजे बराजुहरूले पनि यिनै प्रक्रिया अनुसार घर घरमा मकै सुकाउने पर्व गर्दै आइरहेको कुरा हामीलाई जानकारी छ। त्यसै गरेर केही समयबाट मात्र यो ऐतिहासिक क्षेत्र विकास समिति स्थापना भएपछि त्यसले बृहत रूपमा यसरी सबैलाई जानकारी गराएर मकै सुकाउने पर्वको बारेमा यो गोर्खाको मुटु ठुलो आँगनमा यो कार्यक्रम गरेको कुरा सबैलाई विदित गराउन चाहन्छु। र मात्रै के भने यो मकै भनेर यसलाई मात्रै घर घर सबैको घरमा मकै छ, तर यसमा कति प्रकार छ भन्ने कुरा हामीले बुझ्नलाई जरुरी छ। हरेक उत्पादन भएको कुनै परमपिता परमात्माले सिर्जना गरेको पृथ्वीबाट उत्पादन भएको हरेक मकै, भटास, मस्याङदेखि लिएर पिँडालुदेखि लिएर चौखण्डदेखि लिएर हरेक तत्त्वहरू यहाँ मिसाइएको हुन्छ। त्यसले गर्दा सम्पूर्ण मिसाएर हामीले यो भगवान्लाई आज के हुन्छ भने यो सूर्यको किरणलाई देखाएर हामीले भगवान्लाई सूर्यको किरणमा छाप बनाएर योबाट अनि यो प्रसाद ग्रहण गरेपछि हामीलाई के आशा छ भनेदेखि यसको कुनै पनि रोग व्याधहरूको केही केही यो प्रसादले अलिक हामीले निरोगी बनाउँछ भन्ने पनि हाम्रो परम्पराको उखान छ। त्यसले गर्दाखेरिमा यो मकै सुकाउने पर्व अहिले मैले भनिसकेँ, यो नेवार समुदायको यो चाड पर्व हो। र आज फेरि अर्को कुरा के छ भने तुलसीको साङ्गे कहिले गर्छ, एकादशीमा अस्ति गरेको छ, तर नेवारी संस्कारले आज हाम्रो तुलसीको मोठ यहाँ अनिवार्य हुन्छ। यो मकै सुकाउने पूर्णिमा तुलसीको मोठको आजमा नै पूजा गरेर इन्डिङ गरे हुन्छ। त्यसले गर्दा यसको प्रक्रिया भिन्नै छ, आफ्नो संस्कार भिन्नै छ। यो कुराहरूको समेत यहाँहरूलाई मैले केही जानकारी गराएँ। जहाँसम्म लाग्छ भक्तजनहरू सबैलाई यही हो कि आज यो मकै सुकाएको हरेक परिकारको गेडागुडीदेखि सबै मिश्रण गरेर यहाँ चढाइएको छ। यो भगवानको सूर्यको किरणबाट यो आश्रित भएको हुनाले सबैले प्रसाद लिएर अवश्य पनि यो प्रसादबाट हामी निरोगी हुन सक्छौँ, केही केही रोग व्याध हरण हुन्छ भन्ने आस्था भएको हुनाले प्रसाद ग्रहण गरेर पाल्नु हुनको लागि म सादर अनुरोध गर्दछु। यिनै कुराहरू राख्दै आफ्नो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।